म टेक धाला आज सधैँ झैँ एउटा नयाँ विषयमा वचन लिएर तपाईँहरूको समक्ष यो मिडिया मार्फत उपस्थित भएको छु र आजको वचनको शीर्षक रहेको छ ऐलिया र डर। ऐलिया एक महान परमेश्वरको अगमवक्ता हुनुहुन्थ्यो र परमप्रभु परमेश्वरले एलियालाई महान रूपमा चलाउनु भयो। इजरायल देशले पाप गरेको कारणले गर्दा पानी नपरोस् भन्दाखेरि 3.5 वर्ष स्वर्ग बन्द भयो, धरतीमा यानि इजरायलमा पानी परेन। त्यसपछि फेरि उहाँले पानी परोस् भन्नुभयो, पानी पर्यो। 450 बालको पुजारीहरूलाई उहाँले जित्नुभयो। लगायत मरेको बच्चालाई उहाँले जीवित पार्न भएको थियो। लगायत उहाँले धेरै ठुलो ठुलो कामहरू प्रभुको नाममा गर्नुभएको थियो। र उहाँलाई एकपटक इजरायलकी रानी आहाब इजरायलको राजा हुनुहुन्थ्यो, उहाँको श्रीमती जो विदेशी स्त्री उहाँले बिहा गर्नुभएको थियो र इजरायलको राजा भन्नु बित्तिकै आत्मा र सत्यताबाट सृष्टिकर्ता परमेश्वरलाई आराधना गर्ने व्यक्ति भनिकन चिनिन्छ। तर यहाँ जो विदेशी स्त्री उहाँले बिहा गरेर रानी बनाउनु भएको कारणले गर्दा आहाब राजालाई उहाँले सृष्टिको पुजारी नै बनाइदिनु भयो। र जब इजरायल देशले सृष्टिको पूजा गर्न सुरु गर्यो, त्यो अवस्थामा त्यहाँ धेरै ठुलो श्रापहरू पर्यो, अनिकाल लाग्यो, पानी परेन, लगायत यी विभिन्न कुराहरू भयो। र यहाँ ऐलिया अगमवक्ताले आहाब राजासँग उहाँले एक प्रकारको बाजी नै गर्नुभयो, तपाईँको बालका पुजारीहरूलाई ल्याउनुहोस् र म परमप्रभु परमेश्वरको पुजारी त्यहाँ आउनेछु र जसले प्रार्थना गर्दाखेरि बलिमा स्वर्गबाट आगो आएर त्यहाँ बलिमा आगो लाग्दछ, उहाँ नै परमप्रभु परमेश्वर हुनुहुन्छ भनिकन उहाँले यो प्रकारले बाजी गर्नुभयो। यहाँ आहाब राजाले पनि मान्नुभयो। यहाँ 450 जना बालका पुजारीहरू उहाँले बोलाउनु भयो। यहाँ एलियाले आफ्नो वेदी बनाए, बालका पुजारीहरूलाई आफ्नो वेदी बनाएर पहिला नै बलि गर्नको लागि छोड्नुभयो। छोड्दाखेरि उहाँहरूले प्रार्थना गर्दा गर्दाखेरि पनि आगो स्वर्गबाट झरेन। तर जब ऐलिया अगमवक्ताले प्रार्थना गर्नुभएर उहाँले बलिमा आगो झार्नुभयो स्वर्गबाट, त्यो समयमा जो इजरायलीहरू त्यहाँ हेरिरहेका थिए, गवाही थिए, उनीहरूले परमप्रभु परमेश्वर नै परमेश्वर सृष्टिकर्ता हुनुहुन्छ भनेर चाहिँ उहाँले त्यसो भन्नु सुरु गर्नुभयो र इजरायल देशलाई नै परमप्रभु परमेश्वरतर्फ ऐलिया अगमवक्ताले फर्काउनु भएको थियो। र बालका पुजारीहरू 450 जना हारे भन्ने चाहिँ जब इजबेल जो इजरायलको रानी थिइन् तिनले थाहा पाएपछि अब एलियालाई म नमारी छोड्दिनँ भनेर चाहिँ उसको देउताको नाममा तिनले कसम खाइन्। यो खण्डलाई म पढिदिन्छु। यो खण्ड हुनेछ पहिलो राजाको पुस्तक 19 अध्यायको 2 पद। यसकारण इजबेलले ऐलिया कहाँ यसो भनेर एउटा समाचार वाहक पठाइन्, जसरी तैँले उनीहरूको प्राण लिस् त्यसरी नै भोलि यही बेलासम्म तेरो प्राण मैले लिइनँ भने देवताहरूले मलाई त्यस्तै वा त्योभन्दा पनि बढी व्यवहार गरून् भनिकन तिनले यसरी कसम खाएको कुरा एउटा समाचार वाहक मार्फत ऐलिया अगमवक्ता भएकोमा त्यो डर हालियो। जब ऐलिया अगमवक्ताले ती कुरा सुन्नुभयो, पहिलो राजाको पुस्तक 19 अध्यायको 3 पदमा ऐलिया डराए भनेर त्यो दुईटा शब्दमा नै त्यही लेखिएको छ। र आफ्नो प्राण बचाउनलाई भागे। जब तिनी यहूदाको बेर्सेबामा पुगे तब तिनले आफ्नो चाकरलाई त्यहीँ छोडे। 4 पद, र आफू चाहिँ मरुभूमिमा एक दिनको बाटो भएर गए। तिनी अमरिसको एउटा झाडीमा आइपुगे र त्यसमुनि बसेर आफ्नो मृत्युको निम्ति प्रार्थना गर्न लागे। तिनले भने, हे परमप्रभु, मेरो प्राण लिनुहोस्, मैले पुरै भोगिसकेँ, म त मेरा पिता पुर्खाहरूभन्दा असल छुइनँ। 5 पद, तब तिनी त्यही झाडीमुनि ढल्केर भुसुक्कै निदाए। आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, एउटा चाखलाग्दो विषय यो छ, जो मानिसले प्रभुको सेवामा मरेको बच्चालाई जीवित पारेको छन्, जो मानिसले प्रार्थना गरेर आकाशबाट आगो झारेका छन्, जो मानिसले पानी नपरोस् भनेर प्रार्थना गर्दा 3.5 वर्ष इजरायलको आकाशमा पानी यानि वर्षा बन्द गर्नुभएको छ। जो मानिसले फेरि पानी परोस् भनेर चाहिँ प्रार्थना गर्नुहुँदाखेरि त्यहाँ मुसलधारी पानी पार्नु भएको छ। जो मानिसले बालका 450 जना पुजारीहरूलाई जित्नु भएको छ र उहाँले ठुलो ठुलो कामहरू प्रभुको नाममा गर्नुभएको छ, परमेश्वरको आवाजहरू सुन्नुभएको छ, यी कुराहरू उहाँले अनुभव गर्नुभएको छ। त्यो व्यक्तिले एउटा रिसाएकी आइमाई मान्छेबाट एउटा धम्की सुन्दाखेरि उहाँ एक दिनको बाटो भाग्नु भएर अमृतको झाडीमुनि लुक्नु भएर प्रभुमा प्रार्थना यसरी चढाउनुहुन्छ कि प्रभु मेरो ज्यान लिनुहोस्, म मेरो पुर्खाहरूभन्दा कोही भन्दा पनि असल छुइनँ, म पनि खत्तमै व्यक्ति हुँ भनेर चाहिँ उहाँले यसरी प्रार्थना गर्नुभएको हामी यहाँ पढ्दछौँ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, हामीले यो खण्डबाट सिक्नुपर्ने उदाहरण चाहिँ यो छ कि दुष्ट आत्मा यति साह्रो चलाक छ, तपाईँले प्रभुको ठुल्ठुलो कामहरू देखिसक्नु भएर गइराख्नु भएको अवस्थामा पनि एउटा सानो धम्कीले, एउटा सानो डरले तपाईँको जरा उखाल्नेसम्म पनि अवस्थामा दुष्ट आत्माले पुर्याउन सक्छ। र डर चाहिँ दुष्ट आत्माको हतियार हो भनिकन बाइबलले बताउँदछ। प्रभु येशूले भन्नुभयो धेरैचोटि नडराओ, र उत्पत्तिको पुस्तकदेखि प्रकाशको पुस्तकसम्म 365 पटक नडराओ नडराओ भनेर लेखिएको छ भनिन्छ। र एक वर्षमा 365 दिन हुन्छ र 365 दिनमा नै दिनकै लागि सृष्टिकर्ता परमेश्वर मसीह येशूको तर्फबाट तपाईलाई नडराउनुहोस् भन्ने सन्देश स्वर्गको छ। र हामीलाई दुष्ट आत्माले चाहिँ डरैबाट हामीलाई न त खाएको स्वाद लिन दिन्छ, न त हामीले हेर्दै गरेको कुराहरूको सुन्दरता लिन दिन्छ, न त मिठो निन्द्रा लिन दिन्छ, न त परिवारका सदस्यहरूसँग हामीलाई राम्रो शान्तिमा बसेर व्यवहार गरेको त्यो गर्न दिन्छ। र डर यो एउटा आत्मिकी हतियार दुष्ट आत्माको हो र डर मार्फत तपाईँ र मलाई उसले खतम पार्न चाहन्छ। त्यही कारण परमेश्वरको वचनमा नडराओ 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 भनेर चाहिँ 365 पटक भनिएको कुराहरू चाहिँ त्यो हो। सिर्फ हामीलाई बाइबलले यो बताउँदछ कि परमेश्वरको भय चाहिँ हामीले मान्न पर्छ। तर मानिसहरूको डर यानि कुनै पनि कुराहरू खान पुग्दैन कि भन्ने डर, लाउन पुग्दैन कि भन्ने डर, यानि खर्च पानीहरू पुग्दैन कि भन्ने डर, यानि कुनै पनि अन्य प्रकारका ती अन्नेसेसरी डरहरू चाहिँ हामीले लिनु हुँदैन भनेर बाइबलले यो स्पष्ट गराएको छ। र डर यति साह्रो दुष्ट आत्माको ठुलो हतियार हो। यहाँ एक महान परमेश्वरको दासलाई भाग्ने बनाइदियो र उहाँ एक दिनको बाटो भागिकन उहाँले एउटा पोथ्रा मुनि बस्नु भएर प्रभु अब म मर्न चाहन्छु भन्ने मृत्युको लागि उहाँले प्रार्थना गर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यही दुष्ट आत्माले आजको दिनमा पनि काम गरिरहेको छ। र तपाईँले प्रभु येशूको नाउँमा ठुल्ठुलो कामहरू देख्नुभएको होला, तपाईँ स्वयं कतिवटा रोगबाट चङ्गाई हुनुभएको होला, यानि तपाईँ स्वयं नै कतिवटा समस्याको घेराबाट उहाँले तपाईँलाई छुटकारा दिनुभएको होला। तपाईँको जीवनमा यी विभिन्न जो गवाईहरू तपाईँको जीवनमा होलान्। तर पनि दुष्ट आत्माले जब कुनै पनि प्रकारले कुनै पनि अवस्थामा डर ल्याउँदछ, त्यो अवस्थामा हामीलाई ऐलिया अगमवक्ता जस्तो नै बनाउन सक्दछ। त्यो कारणले गर्दाखेरि हामी होसियार हुन पर्दछ। र अघि मैले पहिलो राजाको पुस्तक 19 अध्यायको 5 पदको क खण्ड पढेर सुनाएको थिएँ। उहाँ त्यो मर्मेको जो पोथ्रा मुनि झाडी मुनि ढल्केर उसुकै निदाउनु भयो भनिकन पढेर सुनाएको थिएँ। त्यो मुनि तब झट्टै एउटा स्वर्गदूतले तिनलाई छोएर भने, उठेर खाऊ। र जब जब बाइबलमा स्वर्गदूत निक्लिनुहुन्छ, उहाँले निक्लिनु हुँदाखेरि ठुल्ठुलो कामहरू गर्नको लागि निक्लिनु भएको हामी देख्दछौँ। उदाहरणको लागि दानियललाई खाने जो सिंहको मुख बन्द गर्नको लागि त्यहाँ स्वर्गदूत निक्लिनु भयो। त्यस्तै गरेर अन्य खण्डहरूमा जब स्वर्गदूत निक्लिनु भयो, त्यहाँ ठुल्ठुलो कामहरू गर्नको लागि पत्रुसलाई जेलखानबाट बाहिर निकाल्नको लागि त्यसरी स्वर्गदूत निक्लिनु भयो। तर यस खण्डमा स्वर्गदूत निक्लिनु हुँदाखेरि चाहिँ उहाँले फरक प्रकारका कुराहरू गर्नुभएको छ। उहाँले त एलियाको लागि खाना बोकेर पाउनु भएको छ र उहाँले भन्नुहुन्छ कि उठेर खाऊ भनेर। 6 पदमा तिनले यताउता हेरे र आफ्नो टाउको कुनेर ताता भुङ्ग्रामा पोलेको एउटा रोटी र पानीको एउटा सुरहीदेखि ती खाएर तिनी फेरि ढल्के। र यहाँ त स्वर्गदूतले खाना लिएर पाउनुहुन्छ। घरमा आमाले खाना लिएर बालबच्चाहरूलाई खुवाउनु भए जस्तै, दिदीले भाइ बहिनीहरूलाई खाना बोकेर खुवाए जस्तै, दाइले भाइ बहिनीहरूलाई खाना बोकेर खुवाए जस्तो नै त्यो प्रकारले यहाँ त स्वर्गदूतले त तातो भुप्रोमा पोलेको रोटी र पानी लिएर उहाँ भएकोमा आउनुहुन्छ र खाएर आराम गर भनेर चाहिँ त्यसरी भन्नुहुन्छ। र आदरणीय ख्रिस्ट प्रेमी दाजुभाइ दिदीबहिनीहरू, जब जब तपाईँको हृदयमा दुष्ट आत्माले डर ल्याउँदछ त्यो समय हामीले बिर्सन नहुने कुरा चाहिँ प्रभु हाम्रो साथमा हुनुहुन्छ भन्ने कुरा हामीले बिर्सन हुँदैन। यहाँ एलियाले प्रभु उहाँको साथमा हुनुहुन्छ भन्ने कुरा झन्डै झन्डै बिर्सिनु भएको छ र एउटा रिसाएकी महिलादेखि भागेर, रिसाएकी रानीदेखि भागेर उहाँले मृत्युको निम्ति प्रार्थना गर्दै हुनुहुन्छ। र प्रभु जब हाम्रो साथमा हुनुहुन्छ भने म केदेखि डराउँ भनिकन भजन सङ्ग्रह 27:1 दाउदले प्रार्थना गर्नुहुँदाखेरि पवित्र आत्माबाट त्यही नै प्रार्थना गर्नुहुन्छ। यहाँ योसेफ जब विभिन्न प्रकारको अवस्थामा भएर जानुभएको हुन्छ, उत्पत्तिको पुस्तकमा डरलाग्दो अवस्थामा भएर जानुभएको अवस्थामा योसेफको साथमा परमप्रभु हुनुहुन्थ्यो भनेर चाहिँ त्यहाँ लेखिएको छ। र तपाईँको साथमा, हामी सबैको साथमा प्रभु येशू हुनुभएको कारणले उहाँले कहिले पनि तपाईँलाई नत्याग्नुहुने, नछोड्नुहुने भएको कारणले गर्दाखेरि जब जब कुनै पनि अवस्थाहरू दुष्ट आत्माले ल्याउँछ तपाईँ नडराउनुहोस्, किनकि प्रभु तपाईँको साथमा हुनुहुन्छ। नभएदेखि दुष्ट आत्माले तपाईँ र मलाई छल्न सक्दछ भन्दै म टेक दाहाल आजको वचनबाट बिदा हुन्छु। जय मसीह की।